नमस्कार दर्शक श्रोता साथीहरू, आज कथाकार गोविन्दबहादुर मल्ल गोठालेद्वारा रचना गरिएको निद्रा आएन कथाको कथानक र मूल भावको वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। यसका कथानकलाई सुरु गरौँ। निद्रा आएन कथामा 8 वर्षकी ज्ञानी प्रमुख पात्रका रूपमा देखा परेकी छ। ऊ घरको कोठामा पुतली खेलेर बसेकी हुन्छे। त्यसै बेला उसको दाई धनबहादुर ज्ञानी भएको कोठामा आउँछ। उसलाई ज्ञानीलाई माथिबाट साँचो ल्याउने भन्छ, तर ज्ञानी आफ्नो धुनमा रहेकी हुनाले धनेको कुरा मान्दिन। धने रिसाउँछ, बेसरी अपशब्द प्रयोग गर्दै गाली गर्छ। ज्ञानीले आमालाई भनिदिन्छु भन्ने भन्दा त्यो डराउँदैन। अन्तमा ज्ञानीलाई उसले बाबु टोक्ने भनी गाली गरेर हिँड्छ। उसले आमालाई भनिदिन्छु भनी आमालाई बोलाउँछे। आमा नआएपछि उसले काँचको पुतलीले धनेलाई हिर्काउँछे, तर लाग्दैन। आफूभन्दा अगाडि भएको सानो ऐना फाल्छे। त्यो ऐना आवाजसहित फुट्छ। आवाज सुनेर ज्ञानीकी आमा त्यहाँ आउँछे। ज्ञानीको जगट्टा समातेर, त्यसको चाहिँ कपाल समातेर पिट्दै सत्यनाशी जन्मनाशी बाबुमारी भनेर गाली गर्छे। आमाको यस आरोपले उसको हृदयमा गहिरो चोट पर्छ। ऊ रुने पनि सक्दिन, एकदमै बेहबल हुन्छ। पछि ऊ चिच्याएर रुने कराउने थाल्छे। ऊ कराएको सुनेर माथिबाट बाजे आएर उसलाई सम्झाउने थाल्छे। बाबाले ऊ जन्मेकै दिन राम्रो राम्रो पुतली र लुगाहरू ल्याइदिनु भएको कुरा बाजैबाट थाहा पाउँछे। आफू जन्मेकै दिन बाबुको मृत्यु भएको कुराले उसलाई झनै तनावग्रस्त तुल्याउँछ। त्यसपछि उसलाई खेल्ने मन लाग्दैन, खाना खाएर सुत्छे। तर उसलाई कति प्रयत्न गर्दा पनि निद्रा आउँदैन। उसले आमालाई सोध्छे, आमा, मा जन्मेर बा प्रयत्न गर्दा पनि निद्रा आउँदैन। उसले आमालाई सोध्छे, आमा, मा जन्मेर बा मर्नुभयो? आमाले त्यसो नभए काल आएर मर्नुभएको भन्छे। ज्ञानीले फेरि आमालाई सोध्छे, मा मरे भने, आफ्नो आमालाई फेरि सोध्छे कि मा मरे भने बा फर्केर आउँछन्? यतिमै कथाको अन्त हुन्छ। यस कथाका मूल भाव यस प्रकार रहेको छ। निद्रा आएन कथाकार गोविन्दबहादुर मल्ल गोठालेको बाल मनोवैज्ञानिक कथा हो। यस कथामा बालकको कोमल मानसिकतामा नकारात्मक छाप पर्ने साथ कस्तो प्रभाव पर्छ भन्ने कुरालाई देखाइएको छ। यस कथाकी प्रमुख पात्र ज्ञानीको निर्दोष र निश्चल बाल हृदयमा बाबु टोकाइकी आरोप लाग्ने साथ उसमा परेको मानसिक चोट र त्यसले उसको मनमा उठेका तर्क वितर्क, छटपटाहिट आदिलाई बडो करुणिक रूपमा प्रस्तुत गरिएको छ। 8 वर्षीय निर्दोष बालिका ज्ञानीलाई बाबु टोकाएको आरोप लागेपछि ऊ अत्यन्तै मर्मित, बहबल र मानसिक ठूलो चोट पुर्याएको छ।
कथामा त्यसको सजीव चित्र उतारिएको छ। ज्ञानी जन्मेकै दिन राति राम्रो पुतली, राम्रो राम्रो लुगा, पापा खाने कुरा धेरै ल्याइदिने बाबुको मृत्युले उसको मानसिकतामा ठूलो तनाव सिर्जना गरेका छ। उसलाई दाजु तथा आमाले पटक पटक बाबु टोकाई भनेर चाहिँ लागेको आरोपले उसको मानसिकतामा गहिरो चोट पुर्याएको छ र उसलाई राति निद्रा आउने सकेको छैन। उसले आफू मरेर बाबु आउनु हुने भए आफू मर्ने समेत तयार भएकी छ। यस कथामा कथाकारले बालकका कोमल मानसिकतामा नराम्रा छाप पर्ने कुरा गर्नु हुँदैन। उनीहरूको मानसिकता कोरा कागज जस्तो हुन्छ, त्यसमा जस्तो छाप पर्यो त्यो मेटाउनै सक्दैन भन्ने भाव व्यक्त गरिएका छन्। ज्ञानीलाई बाबु टोकाई भनी लागिएको आरोप कसै कसै गरेर पनि हटाउन सकेको छैन। उसको चाहिँ आमा बुबा र त्यसको आमा र बाइजे सम्झाइ बुझाइ गरे पनि ऊ बुझिसकेको छैन, बुझिरहेको छैन। समाजमा चाहिँ यस्ता रूढिवादी अन्धविश्वासहरू, परम्पराका धेरै यस्ता अन्धविश्वासहरू नै हाम्रो समाजमा रहेका छन्। यसलाई हटाउनुपर्छ। त्यसको अन्त गरी व्यक्तिको वैज्ञानिक र वस्तुगत धारणा बसाल्नुपर्छ भन्ने भाव पनि कथामा का माध्यममा व्यक्त गरिएको छ। धन्यवाद साथीहरू।